नमस्कार, म अर्जुन ज्ञवाली। नेपाली कङ्ग्रेसका सभापति पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा र राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनबीच भेटघाट भएको छ र भलाकुसारी भएको छ। सन्दर्भ पृथ्वीनारायण शाह राष्ट्रिय एकता अभियानको दिन पुस 27 गते विशेष गरेर राष्ट्रिय प्रजातन्त्र पार्टीले 62-63 पछि सधैँ एउटा चियापान कार्यक्रम राख्ने गर्छ भृकुटी मण्डपमा। त्यो चियापान समारोहमा निमन्त्रणा दिने उद्देश्य र बहानाका साथ राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्षले नेपाली कङ्ग्रेसका सभापतिलाई भेट्नुभयो। यसलाई यो भेटलाई एक थरीले राजतन्त्र पुनर्स्थापनाको प्रारम्भिक चरणको भेटघाट भनेर पनि अर्थ्याउने गरेको पाइन्छ। र अब अर्को थरीले फेरि यसलाई कसरी पनि व्याख्या गर्नुभएको छ भने अब लिङ्गदेनलाई शेरबहादुरजीले प्रधानमन्त्रीको प्रस्ताव गरेको र त्यो प्रस्ताव भनेको राजतन्त्रको अब किनभने गणतान्त्रिक अभ्यासले मुलुकमा त्यति स्थायित्व दिन नसकेको हुनाले अब लिङ्गदेनलाई अगाडि सारेर दलीय सहमतिमै राजतन्त्रको पुनर्स्थापनाको प्रारम्भिक अभ्यासको रूपमा वार्तालाप अगाडि बढेको भनेर एक थरीले भन्नुभएको छ। तर मलाई चाहिँ त्यस्तो लाग्दैन। अब यो कुरा त शेरबहादुरजी र लिङ्गदेनजीले जान्ने कुरा होला। त्यो चाहना अब कसैको होला, कसैले त्यो किसिमको चाहना राखेका पनि होलान्। जस्तो 47को संविधान भन्नेहरूको पनि त्यो चाहना होला। अब हिजो राजा फालेपछि सर्लक्कै नेपाललाई युक्रेन जस्तो बनाउँछौँ र इन्डो अमेरिकी क्याम्प बनाएर लैजान्छौँ भन्नेहरूका निमित्त त्यो कुरा असफल भइसकेपछि को त्यो किसिमको चाहना पनि होला होइन। ए ठिकै छ, योभन्दा त हामीलाई कमजोर राजा हुँदै सजिलो रहेछ नि त भन्नेहरूको पनि चाहना होला। अब त्यस किसिमका चाहनाहरू तपाईँको हुन सक्छन्। तर अब यो के छ भने प्रक्रिया र भूराजनीतिक जो संसारमा बदलिँदै गइरहेको अन्तर्राष्ट्रिय भूराजनीतिक अवस्था छ, अन्तर्राष्ट्रिय भूराजनीतिक परिस्थिति छ, त्यसले त्यो मार्गबाट राजतन्त्रको पुनर्स्थापना हुने सम्भावना देखिँदैन। किनभने देखिँदैन। अब त्यो किन देखिँदैन भने अब यसका अवयवहरू धेरै छन्। प्रश्न मैले पटक पटक भनेको छु, प्रश्न राजतन्त्र र गणतन्त्रको होइन है। यसका अवयवहरू अब तपाईँको हिजो लामो समय नेपाल एकीकरणको लिगेसीको जगबाट आएको राजतन्त्रको केन्द्रबाट होइन चलायमान भएका शक्ति केन्द्रका अवयवहरू को विषयमा पनि सूक्ष्म के भन्दा विश्लेषण चाहिँ भइरहेको अवस्था छ। र 1903 को कोत पर्व, 1903 को कोत पर्व त ल धेरै वर्ष पुरानो भयो। अब 7 सालमा 104 वर्षको राणा शासन, कोत पर्वपछि आएको राणा शासन 7 सालमा 104 वर्ष भएको थियो भनेपछि त्यो त कमसेकम अब 150 वर्षभन्दा 150-200, 175 वर्षको अगाडिको कुरा भयो। 100 लगभग 175 वर्ष, 175 वर्षभन्दा अगाडिको कुरा भयो। तर अब तपाईँको के भन्दा 58 जेठ 19को दरबार हत्याकाण्ड त धेरै समय छैन, 20-22 वर्ष पहिलाको कुरा हो। अब यो यसका अवयवहरू त अहिलेको टक्राइरहेको भू राजनीतिक परिस्थितिसँग जोडिएका अवयवहरू हुन्। त्यसले गर्दा राजतन्त्र अहिलेको अवस्थामा त्यो घेराबाट आउँदैन र अहिले राजा त्यो घेराभन्दा बाहिर हुनुहुन्छ। उहाँले वक्तव्यहरू दिनुभएको छ, वक्तव्यहरूका शब्दावलीहरू पनि उहाँका कडै छन्। अब उहाँ देशव्यापी रूपमा राजाप्रति जनताको आस्था र विश्वास पनि बढ्दो छ राज संस्थाप्रति, त्यो कुरामा विमति रहेन। तर अब पुनः स्थापना नै हुने कुरामा कि त हिजो अब पावरै नभएको तपाईँको चाहिँ राजा भएको भए पनि राजाले संवैधानिक रूपमा सेना र दलहरूले राख्न सक्नु पर्थ्यो। जस्तो 64को गणतन्त्रको अवस्थामा पुर्याउन हुने थिएन, किन भन्दा त्यो अब त्यति बेला हामीले हाम्रो तहबाट, हामी जुन लेभल र जुन तहमा छौँ त्यो तहबाट हामीले लबिङ गरेकै हो, यो राजा नफालौँ है, अलिकति अप्ठ्यारो पर्छ। अब तपाईँहरूले यो दिशामा जुन रूपमा मुलुकलाई लैजान खोजिएको छ त्यसले चाहिँ भोलि चाहिँ अप्ठ्यारो पार्छ भनेर हामी जुन ठाउँमा थियौँ, जुन तहमा थियौँ, त्यो किसिमको अभियान हामीले हिजो चलाएकै हो। अब छोडिदियो राजा चाहिँ के भन्दा सेनाले छोडिदियो। अब दलहरू पनि अब विदेशीहरूको नियन्त्रण घेराभित्र सेनाले राजालाई छोडिदिइसकेपछि दलहरूले पनि त्यो धान्न सक्ने कुरा भएन। जस्तो गिरिजाप्रसाद कोइरालाले त अब आफ्नै कुरामा उल्लेखै गर्नुभएको छ, किनभने अब एकदम त्यति बेला अब एकजना जो शम्भु थापा बाहेक, शम्भु थापाले अन्तरिम संविधान जारी गर्ने बेलामा यो 47को संविधान नफालौँ, एकदम अप्ठ्यारो पर्छ, बरु राजाका केही अधिकारहरूलाई कटौती गरौँ भन्नुभयो। तर लक्ष्मण घिमिरेहरू एकदम क्रान्तिकारी बनेर आए, किनभने यो अदालतको एउटा घेरा त डरलाग्दो डिप स्टेट छ, हेर्नुहोस्। उनीहरू एकदम क्रान्तिकारी बनेर आए, अन्त त 47को संविधान फालियो, अन्तरिम संविधान ल्याइयो, फसियो भनेर त गिरिजाबाबु आफैले भन्नुभएको छ, होइन? फसियो। अब फसेपछि निस्कने कुरा धेरै कठिनाइ छ, होइन? ठ्याक्कै त्यही हो। जस्तो अब गिरिजाबाबुलाई पनि लाग्यो 47को संविधान फाल्नु गल्ती हो भनेर, तर फसिसकियो, होइन? अब फसिसकेपछि त अब त्यहाँ पुग्न भनेको त धेरै गाह्रो कुरा हो। राजतन्त्रको कुरा पनि ठ्याक्कै त्यही हो होला। अब हिजो फालियो, अब उग्र उग्र तपाईँको राजपरिवारलाई बदनाम गराएर राजा फाल्दाखेरि आफ्नो हित अनुकूल हुन्छ भनेर फाल्नेहरूलाई पनि त्यसमा बहादुरी गरे भन्ने लाग्यो। अब अहिले पछि त होला, तर अब त्यो के छ भन्दा त्यो केन्द्रको घेराबाट राजतन्त्र यो पुनर्स्थापना हुने सम्भावना चाहिँ त्यो देखिँदैन। अब यहाँ जो फालियो बजारमा मैले जिम्मेवार मान्छेकै अभिव्यक्तिहरू सुने, उहाँहरूका अन्तर्वार्ताहरू मैले सुने। राप्रपा अध्यक्ष र नेपाली कङ्ग्रेसको सभापति बिच जो भेटवार्ता भयो, अब त्यो राजतन्त्रको स्पेसको अथवा राजतन्त्र पुनर्स्थापनाको एउटा प्रारम्भिक चरण अनुसारको र काङ्ग्रेस सभापतिले लिङ्गदेनजीलाई प्रधानमन्त्रीको प्रस्ताव तपाईँले नै नेतृत्व गर्नुहोस् भन्नुभयो भन्ने कुरा आयो। त्यो किन देखिँदैन भने जस्तो शेरबहादुर देउवाकै निकट एकजना कङ्ग्रेसका नेता हुनुहुन्छ, अब मिन विश्वकर्मा, उहाँलाई शेरबहादुर देउवाको निकट पनि भनिन्छ। कहिलेकाहीँ भोइसहरू फाल्दाखेरि आफ्नो क्याम्पका लो लेभलका अब नेतृत्वहरू मार्फत पनि फाल्ने गरिन्छ। उहाँले प्रष्ट रूपमा भन्नुभएको छ अहिले सरकार परिवर्तन हुने कुरा पनि छैन र सरकार परिवर्तन गरेर अहिले मुलुकले निकास के भन्दा पाउनेवाला पनि छैन, त्यसले गर्दा यो सरकार निरन्तर जान्छ भनेर उहाँले टेलिभिजन अन्तर्वार्तामा बोल्नु भएको छ। किनभने त्यसलाई शेरबहादुरजीको निकटको भोइस नै मान्नुपर्छ, मिन विश्वकर्माको भोइसलाई हामीले हेर्दाखेरि यसरी हेर्छौँ। त्यसले अब यो कुरामा त्यति तथ्यगत कुरा देखिँदैन, जसले शेरबहादुरजी र अब लिङ्गदेनजीको भेटघाटलाई लिएर यो कुराहरू सम्प्रेषण भए, जहाँबाट जुन कोणबाट सम्प्रेषण भए त्यो कोणबाट सम्प्रेषण भएको धारणालाई मिनबहादुर विश्वकर्माजीले दिएको धारणाबाट त्यसलाई खारेज हुन्छ, होइन? त्यसले अब यो सम्भावना त्यस्तो छैन। र अब अर्कोतर्फ के छ भन्दा स्वाभाविक रूपमा अब राजतन्त्र पुनर्स्थापनाको कुरा हुँदा अब यो बजारमा अहिले अब आज पनि राजा आयो, भोलि पनि राजा आयो, दिल्ली, बेजिङ, वासिङटन एक ठाउँमा आयो, राजा आउँछन् होइन। अब यो प्रचण्डले राजालाई बुझाउँदैछन् अथवा फलानु भँगेरी होटलमा प्रचण्ड र ज्ञानेन्द्र भेटे, अब चाहिँ के भन्दा राजा आउँदैछन् होइन, अब लिङ्गदेन र शेरबहादुरको भेट भयो, राजा आउँदैछन् भन्ने यस खालको अब हावादारी कुरा गर्नेहरूको टिप्पणी गरेर साध्य हुँदैन, किनभने अब यस्ता हावादारी प्रपगण्डाहरू अब यहाँको एउटा परम्परागत मेसिनरी छ जो कन्सपिरेन्सी थ्योरीमा खेल्ने र नेपाललाई स्थिरतामा जान नदिने त्यो तत्त्वले फैलाइरहन्छ, त्यसको खासै औचित्य छैन। अब राजतन्त्र अब नेपालको सन्दर्भमा भूराजनीतिसँग जोडिन्छ, र भूराजनीतिसँग जोडिने क्रममा स्वयं भारत सङ्कटमा छ यति बेला, स्वयं नरेन्द्र मोदी सङ्कटमा छन्, किनभने उनको सरकार झन्डै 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 अमेरिकनहरूले मुकेश अम्बानीदेखि लिएर त्यहाँका सबै व्यापारिक घरानीहरू जो अमेरिकासँग निकट छन्, घरानीहरू प्रयोग गरेर उनीहरूले मोदीलाई विस्थापन गरी गरिसकेको अवस्थामा अब मोदीले आफ्नो सुरक्षा सल्लाहकार अजित डोभाललाई बेजिङ पठाएर अब बेजिङसँगको लबिङ, रुससँगको लबिङ, धेरैतिरको लबिङबाट अहिले नरेन्द्र मोदी अडिएको अवस्था छ होइन। स्वयं भारतको बीजेपीको सत्ता नै आफैमा सङ्कटग्रस्त अवस्थामा छ एउटा। अब रुसको अवस्था युक्रेन युद्धमा छ होइन, अब मध्यपूर्वको युद्धमा पनि रुस सामेल छ अघोषित रूपमा। यता चीन र रुस पाकिस्तान बिचको मध्यस्थता पनि अब जो भारत र पाकिस्तान अथवा भारत र चीन बिचमा जुन एउटा विगतको अलिकति शत्रुतापूर्ण सम्बन्ध थियो, त्यो शत्रुतापूर्ण सम्बन्धलाई रुसले मध्यस्थता गरेर त्यसलाई के भन्दा मिनिमाइज गर्दै आइरहेको अवस्था छ, विशेष त ब्रिक्सको विस्तारपछि। अब यो कोणबाट हेर्दा जस्तो जो यहाँ यो फैलाएका छन् नि, जस्तो लिङ्गदेन र शेरबहादुरजीले भेट्नुभयो, शेरबहादुरजी तिनै प्रधानमन्त्री हुन्। शेरबहादुरजी आफू प्रधानमन्त्री हुँदा यो कतिको ख्याल गरेर मलाई यो मुलुकका राजावादी र राष्ट्रवादी भन्ने अथवा यो संवैधानिक राजतन्त्रवादी भन्ने टप्पर टुइयाहरू यो भू राजनीतिको विषयमा पटक्कै ज्ञान नभएका र तपाईँको के भन्दा सेनाको दरबार हत्याकाण्ड गराउने गिरोहको वरिपरिबाट व्याख्या गरिदिने, आफ्नो अनुकूल व्याख्या गरिदिने कि मैले मेरो अनुकूल व्याख्या गरेर त हुँदैन नि त होइन। भू राजनीति त भू राजनीति हो। जस्तो शेरबहादुरजी त्यो नेता हो, शेरबहादुरजी प्रधानमन्त्री हुँदाखेरि जति बेला रुस र युक्रेन बीच युद्ध सुरु भयो, अब रुस र युक्रेन बीच युद्ध सुरु भयो, युक्रेन युद्धको पक्ष र विपक्षमा संयुक्त राष्ट्रसङ्घमा मतदान भयो। यो विश्लेषण होइन कि यो तथ्य हो। मैले यो राजावादी, संवैधानिक राजतन्त्रवादी, आज पनि राजा आउँछ भोलि पनि राजा आउँछ, लिङ्गदेन र शेरबहादुर भेटे राजा आउँछ भने यी उटपट्याङ होइन, यो उटपट्याङ। अब यस्ता अन्तर्वार्ता लिने त कुनै स्तरै नभएका मान्छेहरू लिन्छन्। हेर्नुहोस्, अलिकति लेभल भएकाले यस्ता उटपट्याङ कुराहरू चाहिँ फैलाउँदैन, त्यो लेभल चाहिन्छ। लेभल भएकोले यस्तो उटपट्याङ कुराहरू फैलाउँदैन, विचारमा विमति हुनसक्छ। अब शेरबहादुर त्यो नेता हुन् जसले रुस र युक्रेन वार हुँदाखेरि जो राष्ट्रसङ्घमा मतदान भयो, राष्ट्रसङ्घमा मतदान हुँदाखेरि युक्रेनको पक्ष र विपक्षमा मतदान भयो, त्यसमा जस्तो भारत तटस्थ बस्यो, अमेरिकी किताबमा उभिएका 12 अफ्रिकी राष्ट्रहरू पनि तटस्थ बसे, त्यो योभन्दा पहिला अमेरिकन किताबमा उभिएका। तर नेपालले युक्रेनको पक्षमा मतदान गर्यो, शेरबहादुरजी हुनुहुन्थ्यो प्रधानमन्त्री होइन।
अब त्यो युक्रेनको पक्षमा मतदान गरेको शेरबहादुरजीसँग राष्ट्रिय प्रजातन्त्र पार्टीको अध्यक्ष राजेन्द्र लिङ्गदेनजीले भेट गर्नुभएको छ, त्यही डिप स्टेट घेराबाट भेट गर्नुभएको छ होइन, त्योभन्दा बाहिरबाट भेट त गर्नुभएको छैन। शेरबहादुरजी को भन्दा त्यही हो, त्यो त रेकर्ड छ, त्यो त युएनको रेकर्डमा छ। भने यता तपाईँ हेर्नुहोस् है, यता चीन र रुस रणनीतिक साझेदारीको रूपमा अन्तर्राष्ट्रिय मञ्चहरूमा जाने तपाईँको के भन्दा समझदारी चाहिँ रुस र चीनबीच भएको छ। र जस्तो अहिले ट्रम्पले शपथ समारोहमा चिनिया राष्ट्रपतिलाई बोलाउँदा उहाँ जानु भएन, किनभने चीन रुस रणनीतिक साझेदारी होइन जो सम्झौता भएको छ त्यो सम्झौताको जग भत्काउन जो ट्रम्पले चिनिया राष्ट्रपतिलाई निमन्त्रणा बोलाउनु भएको थियो आफ्नो शपथ समारोहमा, जस्तो उहाँले भारतीय प्रधानमन्त्रीलाई पनि बोलाउनु भएन, अब रुसलाई त बोलाउने, पुटिनलाई त बोलाउने कुरा भएन त्यो, किनभने युद्धमै भएको कुरा भयो भने चिनिया राष्ट्रपति नजाने हुनुभयो। भनेपछि अन्तर्राष्ट्रिय राजनीतिको फोरममा रुस र चीन रणनीतिक साझेदारीको रूपमा छन्। मैले यहाँनिर भनेको है। अब रुस र युक्रेनको युद्धमा राष्ट्रसङ्घमा मतदान हुँदा युक्रेनको पक्षमा मतदान गर्ने शेरबहादुरजी हुनुहुन्छ होइन, नेपाली कङ्ग्रेसको सभापति हुनुहुन्छ, नेपालमा अब पूर्व प्रधानमन्त्री हुनुहुन्छ, त्यो एउटा प्रश्न भयो। तर भू राजनीतिमा त उहाँ अब एउटा कित्तामा उभिनुभयो, त्यो त के भन्दा डिप स्टेट घेराको कित्तामा उभिनुभयो। युक्रेन युद्ध त डिप स्टेटले चलाएको हो नि त, त्यो छदम युद्ध त डिप स्टेटले चलाएको। अनि भनेपछि शेरबहादुरजीसँग लिङ्गदेनजीले भेट गर्ने र सम्भवतः यो जुन च्यानलहरूबाट यो लिङ्गदेन र शेरबहादुरजीको भेटघाट भएको र अब राजतन्त्र जो शेरबहादुरजीले लिङ्गदेनलाई प्रधानमन्त्रीको ल तपाईँ नै नेतृत्व गर्नुहोस् र तपाईँको नेतृत्वमा अगाडि बढेर यो विषयमा जाउँ भनेर कुरा भयो भनेर अब भएको नभएको शेरबहादुरजी या लिङ्गदेनजीले जान्ने कुरा हो होइन। यस्तो विषयमा म चाहिँ टिप्पणी गर्दिनँ, किनभने मैले चाहिँ यस्तो हल्का टिप्पणी चाहिँ गर्दिनँ होइन, किनभने अहिले बोलेको कुरा भोलि तपाईँको चाहिँ प्रमाणित हुनुपर्ने हुन्छ क्या होइन। यो एकछिनलाई तपाईँको चाहिँ के भन्दा उही भदौ 27 गते व्यवस्था जान्छ होइन, अब एउटा ज्योतिष आउँछ चाहिँ तपाईँको के भन्दा अब फागुनबाट व्यवस्था जान्छ भन्छ, अर्को एउटा अहिले फेरि एउटा फन्टुस आएको छ, मलाई अमेरिकाले भिसा दिने हो भने त्यो सारा चाहिँ अमेरिकामा भएको आगलागी चाहिँ के भन्दा नियन्त्रण गरिदिन्छु, आगलागी नियन्त्रण नभए म त्यहीँ जलेर सिद्धिन्छु भने यस्ता उटपट्याङ होइन ल्याउने छन्। यो यस्तै ल्याउनेहरूले हो यो के भन्दा बेजिङ दिल्ली वासिङटन एक ठाउँमा आयो, आज पनि राजा आउँछ भोलि पनि राजा आउँछ, यो यस्तै यस्तैले गर्ने हुन् है। त्यही जस्तो जुन ज्योतिष आयो नि एउटा भदौ 27 गते व्यवस्था जान्छ भन्ने माता आएन, अर्को अहिले आएछन् म अमेरिकाले मलाई भिसा दिने हो भने म त आगो नियन्त्रण गरिदिन्छु। अब मान्छेले एकछिन त रमाइलो मानेर हेर्छ होइन, एकछिनले रमाइलो मानेर हेर्छ, त्यही हो, त्योभन्दा माथि होइन है। अब शेरबहादुरजी स्वाभाविक रूपमा अन्तर्राष्ट्रिय भूराजनीतिक टकरावमा डिप स्टेटको किताबमा उभिनु भएको छ। युक्रेन रुस युद्ध हुँदाखेरि राष्ट्रसङ्घमा भएको मतदानमा युक्रेनको पक्षमा उभिएर होइन, त्यो शेरबहादुरजीसँग राजेन्द्र लिङ्गदेनजीले वार्तालाप गर्नुभएको छ है। किनभने यस्ता कुराहरू सामान्य कुराहरू होइनन् क्या। त्यो लिङ्गदेनजी र शेरबहादुरजीले जान्नुहोस्। तर अब लिङ्गदेनजी जाँदा त पृथ्वीनारायण शाहको जन्मदिनको राष्ट्रिय एकता दिवसको उसमा चियापानको निमन्त्रणा बोलाउनु भनेर उहाँ जानुभयो। तर यसलाई अब कहाँबाट कस्ता च्यानलहरूबाट फालिएको छ भने ती च्यानलहरू, किनभने मलाई थाहा छ ती आर्मीसँग जोडिएका छन् होइन, ती च्यानलहरू आर्मीसँग जोडिएका छन्। अब त्यो अन्तर्वार्ता लिने मान्छेहरू जो जस्ता भए पनि तिनलाई घेरेर चलाउने चाहिँ आर्मीसँग जोडिएका मान्छेहरू छन्। त्यस्ता च्यानलहरूबाट त्यो अन्तर्वार्ता लिनेलाई पनि थाहा नहुन सक्छ, सम्प्रेषण गर्नेलाई पनि म कसरी प्रयोग भएको छु भन्ने थाहा नहुन सक्छ। फेरि यो हुन्छ होइन, किन भन्दा डिप स्टेटले त्यस्तो चाहिँ गर्छ, जसले यस प्रकारका विचारहरू सम्प्रेषण गरे, जसले जस्तो कतिपय जिम्मेवार मान्छेहरू जसले जो विचार सम्प्रेषण गर्नुभयो उहाँहरू गलत मान्छे हो जस्तो मलाई लाग्दैन, किनभने उहाँहरू राजनीतिक रूपमा जिम्मेवारी मान्छे हो। तर उहाँहरूले सूचना दिनेले त्यो किसिमले प्रयोग गरेको हुनसक्छ र अन्तर्वार्ता लिनेलाई पनि त्यो किसिमले प्रयोग गरेको हुनसक्छ, होइन? त्यसले अब यदि यो हो भने मैले हेरेँ केही त्यो खालको अन्तर्वार्ताहरू मैले हेरेँ, किनभने हाम्रो लडाइँ डिप स्टेटसँग छ है। जस्तो म पनि डाक्टर रायमाझीसँग लामो समय बसेको हुँ, राजेश्वरजीसँग बसेको हुँ, कीर्तिबाबुसँग पनि मेरो चाहिँ छ। डिप स्टेट घेराबाट राजतन्त्र पुनर्स्थापना हुन हामीले दिँदैनौँ, यो कुरामा क्लियर हुनुहोस्, यो खेल्दै नखेल्नुहोस् है। यदि भएको हो भने अब म त्यतातिर जान्छु। यो जान्ने कुरा शेरबहादुरजी र लिङ्गदेनजीले जान्ने हो अथवा अन्तर्वार्ता लिने र दिनेहरूले जान्नुहोस्। अब राजनीतिक एउटा लामो प्रजातान्त्रिक र वामपन्थी राजनीतिक पृष्ठभूमिबाट आउनुभएका व्यक्तित्वहरूले यो कुरा सम्प्रेषण गरिसकेपछि फेरि अलिक परिपक्व व्यक्तित्वहरूबाट आयो यो यस्ता यो भङ्गेरी होटलमा प्रचण्ड र ऊ भेटे, अब प्रचण्ड र राजा भेटेको मसँग भिडियो छ भन्ने जस्ता उटपट्याङ मान्छेसँग आएको भए यो विषयलाई यसरी प्रस्तुत गर्नुपर्ने जरुरी थिएन। तर यो अलि जिम्मेवार मान्छेहरूबाट आयो होइन। आइसकेपछि यसले प्रश्न पारिदिनु पर्ने हुन्छ, किनभने उहाँहरूले दरबारको डिप स्टेट घेरा बुझ्नु भएको छैन, त्यो दुवैजनाले बुझ्नु भएको छैन होइन। मैले नाम लिइनँ, एकजना लामो प्रजातान्त्रिक आन्दोलनको अभ्यासबाट आउनुभयो, अब उहाँको लामो कोइराला परिवारहरूसँगको सम्बन्ध लामो छ, उहाँ त्यो पृष्ठभूमिबाट आउनुभयो, उहाँले शेरबहादुरजीहरूलाई राम्ररी चिन्नुहुन्छ भने अर्को एकजना लामो वामपन्थी पृष्ठभूमिबाट आउनुभएको मित्र हुनुहुन्छ, उहाँले लेफ्टलाई राम्ररी बुझ्नु भएको छ, तर उहाँले दरबारको डिप स्टेट र सेनाको डिप स्टेट घेरालाई उहाँहरूले त्यति पहिलाउन सक्नुहुन्न है, त्यति पहिलाउन सक्ने चाहिँ नि त्यो गहिराइ चाहिँ उहाँहरूमा छैन, किनभने उहाँहरूले त्यो लेभलका लिडरसिपहरूसँगको उहाँहरूको सङ्गत होइन होइन। जस्तो किन भन्दा कोइरालाहरूसँग सङ्गत भएको लिडरसिपले त्यहाँभित्रको जानेको हुन्छ, जस्तो चौथो महाधिवेशन अथवा वामपन्थी खेमासँग अन्तरसङ्घर्ष गरेर आउनुभएको नेतृत्वले त्यहाँभित्रको मेकानिजमलाई बढी बुझ्नु भएको हुन्छ होइन। तर दरबार वरिपरिको घेरा अथवा सेना वरिपरिको घेराको मेकानिजम बुझ्नलाई त्यही सङ्गत गरेको हुनुपर्छ क्या, त्यसैले बाहिरको त्यति गहिरो बढी बुझ्न सक्दैन। उहाँहरूलाई पनि कसैले तपाईँको के भन्दा अब त्यो सूचना दियो, उहाँहरूले चाहिँ त्यो त्यस किसिमको सूचनाको आधारमा उहाँहरूले त्यो सम्प्रेषण गर्नुभयो होइन, तर त्यो उहाँहरूलाई पनि त्यसलाई प्रयोग गरिदिए हुनसक्छ। भनेपछि यदि लिङ्गदेन र शेरबहादुरजीको यो भेट जो बाहिर सार्वजनिक गरियो, शेरबहादुरजीले ल लिङ्गदेनजीलाई नै प्रधानमन्त्रीको प्रस्ताव गरेर दलहरूको उसको सहमतिमा एउटा कोणबाट राजतन्त्रको स्पेसको कुरा गर्नुभएको हो भने यो सम्भव छैन। किन शेरबहादुरजीसँगको लिङ्गदेन र शेरबहादुरजीको यो कुरा हो भने त त्यो डिप स्टेट घेराबाटै भएको कुरा छ, त्योभन्दा बाहिरबाट भएको त छैन। अनि त्यो त दरबार हत्याकाण्ड गराउने गिरुवाको वरिपरिबाट भएको कुराकानी छ यो होइन, त्योभन्दा बाहिरबाट त छैन। किन शेरबहादुरजी त स्वयं युक्रेनको पक्षमा मतदान गर्ने प्रधानमन्त्री हो। हेर्नुहोस्, भू राजनीतिमा यो मजाक होइन है, यो महाकाली सन्धि जस्तो होइन, कोशी गण्डकी जस्तो होइन। राष्ट्रसङ्घमा युक्रेनको पक्ष र विपक्षमा मतदान हुँदा होइन, एकातर्फ चीन रुस रणनीतिक साझेदारी रूपमा चाहिँ अगाडि बढेको अवस्था छ भने यो कन्डिसनमा युक्रेनको पक्षमा नेपालले मतदान गर्नु, जस्तो हाम्रो त्यति बेलाको प्रधानमन्त्री शेरबहादुरजीले मतदान गर्नुभयो, यो सामान्य कुरा होइन है, होइन। यसलाई मान्छेले हल्का फुल्का रूपमा लिन्छन् नि, त्यो हल्का फुल्का कुरा होइन, भू राजनीतिको कुरा, मजाक होइन होइन। त्यो त के भन्दा चीन रुस रणनीतिक साझेदारी गरेको शक्तिलाई त तपाईँको यहाँ भित्राइयो नि त जबरजस्त। तपाईँको शेरबहादुरजीले त रुसलाई पनि जबरजस्ती इन्ट्री गराउनु भयो नि त नेपालको। अब विपक्षमा युक्रेनको पक्षमा मतदान गर्नेहरू पनि त भनेको त रुसको त के भन्दा निगरानीमा छन्, त्यो निगरानी राष्ट्रमध्ये त नेपाल पनि पर्छ होइन। भनेपछि मस्को र बेजिङको बिचमा रणनीतिक साझेदारी छ होइन। भनेपछि मस्को र बेजिङको बिचमा पनि त कुराकानी हुन्छ नेपालको सन्दर्भमा। भनिसकेपछि अब शेरबहादुरजी र लिङ्गदेनजी बिच कुराकानी भएर यदि नेपालमा राजतन्त्रको स्पेसको कुरा अगाडि बढेको हो भने अहिलेको भू राजनीतिमा त्यो सम्भव छैन, होइन। त्यसैले अब यहाँ साथीहरू हिँड्नु भएको छ, 47को संविधान भनेर हिँड्नु भएको छ, संवैधानिक राजतन्त्र भनेर हिँड्नु भएको छ, अब विभिन्न एजेन्डाहरू बोकेर हिँड्नु भएको छ। त्यो उहाँहरूको भावना फेरि गलत चाहिँ होइन, त्यो एक दुईवटा मिसनरीका मान्छेहरू हिँड्छन् त्यो एउटा कुरा हो, तर जो त्यो भावना बोक्नेहरूको भावना चाहिँ गलत चाहिँ होइन, मैले त्यो भावनालाई सम्मान गर्छु। तर किनभने मैले अघि नै भनिसकेँ नि कि राजालाई नन पावर भए पनि राखिराख्नु सक्नु पर्थ्यो, फालिहाल्यो। किनभने मुलुकको अहिलेको तपाईँको राष्ट्रपतिको अभ्यास त यो त चौथो राष्ट्रपति हो रामचन्द्रजी त, पहिलो रामवरणजी हुनुभयो, त्यसपछि दुईपटक विद्या भण्डारीजी हुनुभयो, तेस्रो भयो, यो अहिलेको चौथो हो। यो त अभ्यासमा त गयो नि त, होइन। भनेपछि तपाईँको मैले यो जहिले पनि भनेको छु, लडाइँ राजतन्त्र र गणतन्त्रको होइन, होइन। 58 जेठ 19 को दरबार हत्याकाण्ड हुँदा पनि राजतन्त्र थियो त, राजतन्त्र नभएको त होइन। योगी नरहरिनाथलाई जेलमा लगेर जस्तो उहाँलाई के गरिएको रहेछ भने 34 सालमा जेलमा लैजाँदाखेरि हिटरमा पिसाब गर्न लगाइँदो रहेछ। किनभने उहाँको चिठी नै छ, मैले वैदिक साम्यवाद योगी नरहरिनाथ भन्ने पुस्तकमा राष्ट्रगुरु योगी नरहरिनाथले गोविन्द काफ्लेलाई लेखेको पत्र जेलबाट, होइन, जेलबाट गोविन्द काफ्लेले लेखेको पत्र छ, त्यो पत्रको प्रतिलिपि पनि र त्यसको अनुवाद पनि पेशल कुमार निरौला र मैले सम्पादन गरेको वैदिक साम्यवाद योगी नरहरिनाथ भन्ने पुस्तकमा छ। त्यो के गरे यार त हिटरमा पिसाब गर्न लगाइँदो रहेछ। जस्तो हिटरमा पिसाब गरेपछि त त्यो हिटरको करेन्ट त पिसाब मार्फत जाने भयो नि त। त्यसैले योगीजीलाई जेलमै सिद्ध्याउन खोजेको, हिन्दू अधिराज्यभित्रै योगी नरहरिनाथलाई सिद्ध्याउन खोजिएको हो नि त, होइन र? त्यो डिप स्टेट घेराले सिद्ध्याउन खोजेको हो नि योगी नरहरिनाथलाई पनि। सक्रिय म यो दुईटै व्यवस्थाको विषयमा, त्यति बेला सक्रिय पञ्चायती व्यवस्था थियो 34 सालमा, वीरेन्द्र राजा हुनुहुन्थ्यो, ऐश्वर्य शक्तिशाली रूपमा हुनुहुन्थ्यो, होइन? किनभने यिनै लोहनी सोनी, यिनै हाम्रो केशरबहादुर विष्टजीहरू उहाँहरू नै हो त्यति बेलाको सत्तामा, तुलसीगिरीहरू यहीँ हो, सत्ता त उहाँहरूकै थियो, होइन? भन्नुहोस्, एउटा नेपाल एकीकरणको लिगेसीको एजेन्डा बोकेको है गोरखनाथ, भैरवनाथ, चन्दननाथ, होइन, 64 योगिनी भवानी, होइन, यो लिगेसीको एजेन्डा बोक्नुभएका राष्ट्रगुरु योगी नरहरिनाथलाई जब 34 सालमा जेलमा लगेर तपाईँको के भन्दा जेलमा राखेर करेन्टमा पिसाब गर्न लगाइयो भने हिन्दू अधिराज्य नै थियो नि त। भनेपछि 58 जेठ 19 को दरबार हत्याकाण्ड हुँदा त संवैधानिक राजतन्त्र नै थियो, राजा सेनाकै परमाधिपति हुनुहुन्थ्यो। त्यो सेना त राजाको त रहेनछ नि त, होइन? सेना त के भन्दा डिप स्टेटसँग रहेछ, होइन? जस्तो वीरेन्द्रले नेतृत्व गरेको हिन्दू अधिराज्यको संरचना त राजाको त रहेनछ नि त, योगी नरहरिनाथलाई सिद्ध्याउन खोज्ने संरचना। त्यसकारण लडाइँ राजतन्त्र र गणतन्त्रको होइन है। मैले यहाँ धर्मको कुरा पनि किन ल्याएँ भने अहिले को कस्ता मान्छे हिँडेका छन् भने हिन्दू धर्मको नाममा हिँडेका मान्छे हेर्नुहोस्, एकजना अस्मिता भण्डारी, तपाईँले सुनिराख्नु भयो होला नाम, उनलाई कति धार्मिक ज्ञान छ, कति धार्मिक मान्छे उनीहरू। अर्का छन् चर्च मण्डलीका अध्यक्ष डाक्टर केबी रोकाए, होइन? अर्को एउटा छ तपाईँको त्यो योगी नरहरिनाथकै सिआइडी गर्न लगाएको, त्यो योगी नरहरिनाथकै पर्चा छ पशुपति सेना नेपालको नाममा, त्यो योगी नरहरिनाथ बुटी बनाएर हिँड्छ, ऊ केबी रोकाएको पनि गुरु हो फेरि, होइन? उसलाई के जिम्मा दिएको, ऊ जय गोरख भन्दै हिँड्नुको अर्थ के भन्दा यहाँ धार्मिक मठ मन्दिरहरूमा वास्तविक कल्चरल मान्छेहरू को छन् तिनको सूचना भ्याटिकनलाई बुझाउने, भ्याटिकन र यहाँको त्यो दरबार हत्याकाण्ड गराउने डिप स्टेट घेराको आर्मीको सेन्टरलाई बुझाउने र तिनीहरूलाई समाप्त गरिदिने। त्यो त्यही योगी नरहरिनाथलाई 34 सालमा जो जेलमा हालेर करेन्ट लगाइयो त्यही तत्त्वले चाहिँ चलाएको छ उसलाई योगीको विरुद्धमा, उस्तै बनाएर चलाइदिने है। त्यसकारण यो तपाईँको के भन्दा लडाइँ अहिलेको तपाईँको अन्तरसङ्घर्ष राजतन्त्र र गणतन्त्रको चाहिँ होइन, होइन? तर यहाँको अमेरिकन मेकानिजमले चलाएको छदम राज्य डिप स्टेट मेकानिजमले राजतन्त्र गणतन्त्रको बहस चलाइदिएको छ। बिचबिचमा यस्ता तपाईँको कन्सपिरेन्सी थ्योरी, यो अहिले जो लिङ्गदेन र शेरबहादुरजीको भेटको कुरा आयो, यो ठ्याक्कै के हो भने जसरी विगतमा गगन थापा जस्तो राजा जानुभयो लखनऊमा, वास्तवमा राजा गएको किन हो भने मैले राजाका नजिकका एक दुईजना, मैले यो राजाका सचिवसँग होइन, राजासँग भलाकुसारी गर्ने राजाका साथीहरूसँग कुरा गरेको है। म यो तपाईँको चाहिँ यो वरिपरिका यो कुधन्दा चलाउनेहरूसँग गरेको कुरा होइन। मैले भने यो के हो कुरा भनेको उहाँहरूले के भन्नुभयो भने यो दरबार हत्याकाण्डमा अब रानीको त्यो गोली लागेको छ भित्र, त्यो गोली निकाल्न पनि नमिल्ने, अब चिसोमा त्यसले चाहिँ असर गर्दो रहेछ उहाँलाई चाहिँ के भन्दा त्यसको दुखावट चाहिँ बढी हुने। त्यसो भए हुनाले महाराजधिराज यो जाडो लागेपछि जस्तो उहाँ पोहोर साल झापा जानुभएको थियो होइन, झापा गएको बेला होला यो लिङ्गदेन सिङदेनहरूको फोटो चाहिँ सार्वजनिक भएको, त्यही गएपछि यसो भलाकुसारी त भइहाल्छ होइन। त्यसपछि यो पटक उहाँ नेपालगञ्ज जानुभयो, उहाँ वास्तवमा काठमाडौँको चिसो छल्न जानुभयो। गएको उसमा अब गोरखनाथ मठसँगको नेपालको सम्बन्ध भनेको आजको होइन कि हजारौँ वर्ष अगाडिदेखिको सम्बन्ध छ है, यो आजको सम्बन्ध होइन। गोर्खाबाट खिचडी जाने, उहाँबाट आउने, अब यहाँको दरबारमा पनि खिचडी चाहिँ आउँछ, गोर्खाबाट मात्रै होइन, अहिले पनि आउँछ। यो एउटा परम्परा छ, यो सांस्कृतिक परम्परा हो। जस्तो दाङको तपाईँको चाहिँ रतननाथको त्यस्तै छ होइन, जस्तो गोन्डा, त्यहाँबाट चाहिँ गोन्डा जाने, अहिलेको भारतमा पर्छ त्यो गोन्डा, गोन्डाबाट रतननाथ मठमा आउने एउटा आफ्ना सांस्कृतिक परम्पराहरू छन्। त्यो परम्परा अनुसार उहाँ जानुभयो। अब किन आदित्यनाथ, योगी आदित्यनाथको राजनीतिक कुरा आफ्नो ठाउँमा छ, सांस्कृतिक एउटा सामिप्यता त छ नि त। जानु त वास्तवमा उहाँ गर्मी छल्न जानुभयो, ए चिसो छल्न जानुभयो। अब यहाँ के न अब यो के भन्दा आदित्यनाथसँग भेट भयो, अब मोहन भागवत आदित्यनाथ राजाबिच यो कुरा भयो, त्यो इन्डियन एम्बेसीले फाले रहेछ त्यो हो, अनि त्यसलाई राजाले अस्वीकार गरिदिनु भयो होइन। अब राजा आउँदैछन् होइन, गगन थापा र राजाबिच भेट भयो, राजा भेट्न गगन थापा यहाँ के न भयो भनेर गगन थापा फेरि लखनऊ पुगे, त केही पनि होइन कि। यो अहिलेको शेरबहादुर र लिङ्गदेनजीको भेटघाट पनि त्यही गगन थापा र आदित्यनाथ, गगन थापा र राजा भेट भयो भने जस्तै हो, त्योभन्दा चाहिँ फरक चाहिँ होइन। र यदि हो भने पनि के बुझ्नुहोस् भने शेरबहादुरजी, मैले अघि नै भने, शेरबहादुरजीले नेपालको भूराजनीतिलाई फसाइसक्नु भएको छ होइन। नेपालको तपाईँको तटस्थ असंलग्न परराष्ट्र नीति होइन, नेपालको तटस्थ भू राजनीति, महेन्द्रकालीन नेपालको तटस्थ परराष्ट्र नीति र महेन्द्रकालीन नेपालको सन्तुलित भू राजनीतिलाई खलबल्याउने पात्र शेरबहादुरजी हो। त्यो युक्रेनको पक्षमा मतदान गरेर नेपाललाई चीन रुस ध्रुवभन्दा अलग रूपमा उहाँले उभ्याउनु भएको छ। भनेपछि शेरबहादुरजी र लिङ्गदेनजीको भेट भनेको त त्यो ध्रुवभन्दा अलग पाटोबाट भएको चाहिँ भेटघाट हो र त्यो डिप स्टेट घेराको र डिप स्टेटको रक्षाको निमित्त राजालाई प्रयोग गर्ने मिसन अनुसार भएको भेटघाट हो। यदि जुन साथीहरूले यो सम्प्रेषण गर्नुभयो, अब त्यो उहाँहरूले जान्नुहोस्, जो बोल्नुभयो उहाँहरूले जान्नुहोस्। र जुन खालका तपाईँको चाहिँ मिडिया मार्फत यी विचारहरू सम्प्रेषण भए, सेनाको डिप स्टेटले घेरेका मिडियाहरू मार्फत सम्प्रेषण भए, त्यो यदि सत्य हो भने पनि यो घेराबाट राजतन्त्र पुनर्स्थापना हुँदैन। यसमा क्लियर हुनुहोस् होइन, यसमा क्लियर हुनुहोस्, त्यो हुँदैन। डिप स्टेट घेराबाट र 58 जेठ 19 को दरबार हत्याकाण्डको घेराबाट नेपालमा राजतन्त्र अब 3 करोड नेपाली मेचीदेखि महाकालीसम्म बस्ने, हिमालदेखि तराईसम्म बस्ने, अहिले देखिएको नेपालको जनसङ्ख्या मात्रै होइन, टिस्टादेखि काँगडा र हिमालदेखि गङ्गाको मैदानसम्म भएका होइन, सबै नेपालीले राजा चाहँदा पनि राजाको पुनर्स्थापना चाहिँ डिप स्टेट घेराबाट हुँदैन, अन्तर्राष्ट्रिय भू राजनीतिक त्यो कन्डिसनमा चाहिँ अब यो दुई चारजना चिल्लाउँदैमा हल्ला गर्दैमा चाहिँ तपाईँको चाहिँ हुने कुरा होइन, यसमा क्लियर हुनुहोस्। त्यसकारण अहिलेको बदलिँदो भू राजनीतिक परिस्थितिमा होइन, अहिलेको बदलिँदो भू राजनीतिक परिस्थितिमा अब अहिले ट्रम्पले सत्ता ग्रहण नगरिसकेको अवस्था होइन, र अमेरिकाले लिने नीति ट्रम्पले सत्ता ग्रहण गरिसकेपछि ट्रम्पको रुससँगको सम्बन्ध कस्तो हुन्छ, एसियाको सन्दर्भमा उनको सम्बन्ध कस्तो हुन्छ, अब भारतको सम्बन्धमा अब उनको नीति कस्तो हुन्छ, जापानको सम्बन्धमा उनको नीति कस्तो हुन्छ, अस्ट्रेलियाको सम्बन्धमा उनको नीति कस्तो हुन्छ। जस्तो चीन विरुद्ध जो गठन भएको छ क्वाड होइन, अब त्यस सम्बन्धमा ट्रम्पको नीति कस्तो हुन्छ होइन, भारतको नीति कस्तो हुन्छ, धेरै कुराहरू छन् होइन, र त्यसले मात्रै तपाईँको निर्धारण गर्छ होइन भू राजनीतिक दृष्टिकोणबाट। त्यसले यो तपाईँको चाहिँ के भन्दा घुमाउरो बाटोबाट जो दरबार हत्याकाण्ड गराउने डिप स्टेट घेरा हो होइन, त्यो घेराबाट यो शेरबहादुरजी र लिङ्गदेनजीको भेटघाट जो भयो यसले कुनै परिणाम आउँदैन। अब यहाँ कस्तो गरिदिन्छ भने डिप स्टेट घेराले, उहाँले अन्तर्वार्ता दिनुभएछ, मलाई हाँसो पनि लाग्यो। जस्तो अहिलेको सन्दर्भमा एकजना मित्रले लिनुभयो, पहिला उहाँले सगरमाथा टेलिभिजनमा चलाउनुहुन्थ्यो गरे कार्यक्रम, अहिले उहाँले आफ्नै एउटा च्यानल छ तक्षशिला है के भन्ने चलाउनुहुन्छ। एकजना पात्रले त्यहाँ डिप स्टेटको कुरा गर्नु जो दिपेन्द्रले मारे भनेर लेख्नु भएको छ। मैले उहाँको किताब पढेँ, त्यो कसरी अहिले लेखाइ डिप स्टेटले कसरी लेखाएर रहेछ भने त्यो किताब जस्तो दिपेन्द्रलाई पढाउने मध्ये त्यति बेला बुढानीलकण्ठको प्रमुख हुनुहुन्थ्यो रमेश अर्याल, उहाँ गुल्मीको हुनुहुन्छ। अब किनभने हाम्रो पनि त हामीले पनि यो वरिपरिका चिन्छौँ क्या, हाम्रा पनि रिलेसन नाता सम्बन्ध त्यहीँ छ, हामी भुइँ मान्छे भए पनि त थाहा हुन्छ नि होइन। दिपेन्द्रलाई उहाँले पढाउनु भयो, उहाँको छोराले पनि दिपेन्द्र जेठो छोराले दिपेन्द्रसँग सँगसँगै पढ्नु भएको थियो। दरबार हत्याकाण्डपछि उहाँ आर्मीमै जानुभएको थियो, सायद जस्तो केशरजङ रायमाझीलाई एउटा छोरा तिम्रो पनि आर्मीमा राख न भनेर जसरी वीरेन्द्रले सुझाएर दिलीप रायमाझी जानुभयो, सायद त्यस्तै होला दिपेन्द्रले सुझाएर आफ्नो साथी आर्मीमा पठाए पनि हुनसक्छ, महेश अर्याल भन्ने उहाँ दिपेन्द्रको साथी सँगै पढे। दरबार हत्याकाण्डपछि उहाँले राजीनामा दिनुभयो। तर त्यो महानिशामा त्यो महेश अर्याल र तपाईँको रमेश अर्यालले पढाएको कुरा कहीँ पनि छैन, किनभने त्यो त दिपेन्द्रलाई राक्षसीकरण गर्न लेखाइएको छ। र त्यो लेख्ने पात्रले हेक्का राख्न हामीले पनि तपाईँहरूको एक एक हिसाब किताब राखेका छौँ है होइन, एक एक हिसाब किताब छन् होइन। आर्मीको डिप स्टेट र दरबारको घेराको डिप स्टेट खेल्ने प्रयत्न नगर्दा हुन्छ, एक एक हिसाब किताब छन्, एक एक हिसाब किताब हुन्छ होइन। यस्ता देशद्रोहीहरूको एक एक हिसाब किताब हुन्छ। अब यहाँ कसरी चलाउँछन् भन्दा त्यो तपाईँको शीर्षा कार्कीलाई मार्ने मराउनेवालाले रक्तकुण्ड मिसन चलाउँछन् होइन, के भन्दा वामपन्थी आवरणमा चलाउँछन् यस प्रकारकाले, त्यो पनि त्यही सेनाको डिप स्टेटसँग जोडिया छ है। अब महानिशा लेख्नेहरूले फेरि प्रजातान्त्रिक आवरणमा चलाउँछ, सेन्टर एउटै हो, एउटा वामपन्थी आवरणमा हुन्छ, एउटा प्रजातान्त्रिक आवरणमा हुन्छ। यी क्रिमिनलहरू पनि हुन् अनि यिनीहरू होइन, यी क्रिमिनलहरू पनि हुन्, मैले नाम लिइनँ, बुझ्ने साथीहरूले बुझ्नु होला, यी क्रिमिनल पनि हुन्, मैले यो शब्द प्रयोग गरेँ। ए तपाईँहरू त कमसेकम 60-65 वर्ष हुनुभयो होला, समीक्षा गर्नुहोस् त जीवनमा कति अपराध गर्नुभयो पत्रकारिताको आवरणमा, अझै पनि यस्तो धन्दा चलाउने। जीवनमा समीक्षा पनि हुन्छ क्या, आफ्नो जीवनमा समीक्षा पनि हुन्छ, मैले के गरेँ होइन।
अब त्यो महानिसामा त्यो कुरा लेखिया छैन। जस्तो रमेश अर्यालले दिपेन्द्रलाई पढाएको कुरा पनि लेखिया छैन। अब हाम्रो महेश अर्याल साथी दिपेन्द्रको त्यो विषय कहीँ, किनभने त्यहाँ त दिपेन्द्रलाई राक्षसीकरण गर्नु छ, त्यसरी लेखाइया छ होइन। जस्तो मैले टियुका साथीहरूसँग पनि सोधेको थिएँ दिपेन्द्रसँग पढ्ने, दिपेन्द्रको होइन एकदमै सरल, अत्यन्त सरल, उहाँ पढेरै टप्या हो भूगोलमा होइन। यो के भन्दा तिमीहरूले मलाई युवराजको रूपमा चाहिँ नहेर्नु, साथीको रूपमा हेर्नु, पढ्न पनि अत्यन्त ट्यालेन्ट, त्यसैले यो बाहिर भनिया जस्तो होइन भन्छन् साथीहरूले होइन। भूगोलको टपर हो त्रिभुवन विश्वविद्यालयको दिपेन्द्र होइन। भनेपछि जस्तो उहाँले केही सेनाका जनरलहरू, मैले नाम लिइनँ, सँग उहाँले भन्नुभएको थियो हामी त अब यो हाम्रो वरिपरिका मान्छे कोही पनि हाम्रा होइनन्, यी सबै विदेशी एजेन्सीका मान्छेहरू हुन्। अब हामी त के भन्दा 46 सालमा अलि बढी चर्क्यो भने हामी 6-7 जना परिवार अटाउने खालको हेलिप्याडभित्र थियो, हामी त चीन निर्वाचनमा जानेसम्मको हाम्रो तयारी थियो भनेर आफ्ना अत्यन्त नजिकका जनरलहरूसँग उहाँले भन्नुभएको रहेछ होइन। अनि त्यो दिपेन्द्रले दरबार हत्याकाण्ड गराउँछ होइन। डिप स्टेटले यसरी खेल्छ क्या, यसरी खेल्छ। अब लिङ्गदेन र तपाईँको शेरबहादुरजी भेट भए, अनि शेरबहादुरजीले लिङ्गदेनलाई प्रधानमन्त्री के भन्दा ल तपाईँले नै नेतृत्व गर्नुहोस् न त, यो दिशामा जाने हो भने, राजतन्त्र पुनर्स्थापनाको दिशामा जाने हो भने, ल शेरबहादुरजीले भन्नुभयो हुन्छ त्यो घेराबाट होइन। शेरबहादुरजी त त्यही पात्र हो जसले नेपाललाई भू राजनीतिमा चाहिँ धकेल्नु भएको छ संयुक्त राष्ट्रसङ्घमा चाहिँ तपाईँको युक्रेनको पक्षमा मतदान गरेर। भनेपछि यस्ता पात्र अगाडि लागेर अनि नेपालमा तपाईँको चाहिँ राजतन्त्र पुनर्स्थापना हुन्छ अहिलेको बदलिँदो विश्व भू राजनीतिमा है। मैले यति लामो तपाईँहरूलाई फेरस्ती किन भने यो षड्यन्त्र गर्न छोड्नुहोस्। मैले यो दरबार वरिपरिको सेना वरिपरिको पङ्क्तिलाई भनेको, राजालाई राख्ने हो भने विवादरहित रूपमा राख्नुहोस्। राजा वासिङटन र दिल्लीको इन्ट्रेस्टको चाहनाले मात्र राजतन्त्र पुनर्स्थापना हुँदैन होइन। यहाँ मैले लामा लामा लट्टा पालेका होइन, अब यो चर्का चर्का कुरा गर्ने होइन, यो एक खालका छन् तपाईँको आएका छन् यो धार्मिक आवरणमा, यो खेल्न छोड्दा हुन्छ, खेल्न छोड्दा हुन्छ। त्यसैले भू राजनीति मजाक होइन क्या। भू राजनीति तपाईँको सन्तुलन गुमाउँदाखेरि आज युक्रेनले के भोग्नु पर्यो, भू राजनीतिक सन्तुलन गुमाउँदाखेरि काश्मीर आज संसारको नक्साबाटै चाहिँ तपाईँको चाहिँ गायब भयो होइन। अब भू राजनीतिक शक्ति सन्तुलन तपाईँको चाहिँ के भन्दा कायम राख्न नसक्दा आज मध्यपूर्वको अवस्था कस्तो भएको छ होइन, संसारका नक्साहरू बदलिएका छन्। भू राजनीति भनेको मजाक होइन। यो तपाईँको के भन्दा महामानव बीपी बनारसमा पुष्पलाल भेटे होइन, बनारसमा बीपी भेटे, संयुक्त आन्दोलन होइन, गणतन्त्र मैले ल्याएँ, यस्ता उटपट्याङ कुरा गरे जस्तो त होइन नि त। भू राजनीतिक शक्ति सन्तुलन कायम गर्न नसकेको नेतृत्वको गठबन्धनबाट नेपालमा राजतन्त्र पुनर्स्थापना हुन्छ कहीँ? यो अन्तर्वार्ता दिनेहरूले तपाईँहरूले कसरी दिनुभयो भने तपाईँहरू जस्तो जिम्मेवार मान्छेले, मैले भने नि यो भँगेरी होटलमा प्रचण्ड भेटेँ, मैले प्रचण्ड र ज्ञानेन्द्र भेट्या, तपाईँको के भन्दा भिडियो छ, यो पुस भदौ 27बाट व्यवस्था जान्छ, अब अमेरिकाले मलाई भिसा दियो भने सबै आगो म नियन्त्रण गरिदिन्छु भने जस्तो बोले जस्तो होइन नि तपाईँहरू जस्तो जिम्मेवार मान्छेहरू बोल्ने त। त्यसकारण यस जिम्मेवार व्यक्तित्वहरूले विचार सम्प्रेषण गर्दा जिम्मेवारीपूर्वक नै गर्नुपर्छ। यो अहिले छन् नि टियुका दुई चारजना हावादारी प्रोफेसरहरू, पल्साको विषयमा पनि बोल्यो अनि चाहिँ त्यो समीक्षा अधिकारीको पनि विश्लेषण गर्यो। प्रोफेसरकै बेइज्जत, प्राइभेटको टिचर हुने हैसियत नभए मान्छेलाई प्रोफेसर बनाएपछि यस्तै हुन्छ। हेर्नुहोस्, प्रोफेसर भनेको सानो हो, हुन त अब यहाँ के छ र त्यो ओल्ड टेस्टामेन्टबाट तपाईँको चाहिँ के भन्दा कपी गरेको बिपीको साहित्यमा पिएचडी गर्ने तपाईँको चाहिँ 18 जना छन्। अब सान्दाजुको महाभारत भनेर लेख्ने छन् त्यो बाइबलको कपीलाई। यस्ता उटपट्याङ तपाईँको चाहिँ अर्ध पागल सिल्लीहरू त्रिभुवन विश्वविद्यालयमा भएको अवस्थामा यो के भन्दा प्रोफेसर भन्ने पदको पनि नराम्रो बेइज्जत भएको छ।
नेपालमा, हैन। त्यस्तो चाहिँ जिम्मेवार मान्छेहरूले त्यसरी बोल्नु हुँदैन, किन जिम्मेवार मान्छेहरूले बोल्ने कुरा, तपाईँ आज बोलेको कुरा, तपाईँ आज लेखेको कुरा त तपाईँको 1000 वर्षसम्म रहन्छ, हैन। तपाईँले लेखेको बोलेको कुराको मूल्याङ्कन 1000 वर्षपछि पनि हुन्छ, 500 वर्षपछि हुन्छ, 100 वर्षपछि हुन्छ, हैन। तपाईँ जीवन्त छँदै 10-20 वर्षपछि हुन्छ। त्यसले जिम्मेवार मान्छेहरूले बोल्दाखेरि अत्यन्त विचार गर्नुपर्छ है। मैले भने त्यो त्यस्तै बाइबलका तपाईँको झन् के भन्दा कपी गरेको बिपीको साहित्यमा पिएचडी गर्ने त्यस्ता प्रोफेसरहरू बोल्दाखेरि केही पनि भएन, जे बोले पनि भयो होइन। उटपट्याङ चाहिँ के भन्दा अब यो हावादारी कुरा गर्दै यतिजनाले हेऱ्यो भन्यो, उतिजनाले हेऱ्यो भन्यो, होइन। त्यस खालका गैर जिम्मेवार पत्रकारहरू अब ले यस खालको विचार सम्प्रेषण गर्दा पनि त्यो सामान्य, तर जिम्मेवार अलिकति तपाईँको चाहिँ जिम्मेवार पत्रकारिता गर्नेहरू, जिम्मेवार राजनीतिक व्यक्तित्वहरूले विचार सम्प्रेषण गर्दा अत्यन्तै विचार गरेर गर्नुपर्छ, हावाको रूपमा चाहिँ गर्नु चाहिँ हुँदैन है। त्यसैले अहिलेको जे गतिविधि छ हैन, अहिलेको जुन घेराभित्र राजा हुनुहुन्छ, किनभने हाम्रो राजा त के भन्दा नरोदम सिमानुक त होइन नि। उहाँले त जस्तो नरोदम सिमानुकले त कम्बोडियाको अमेरिकन लोननोलको सेनाको घेरा तोडेर निर्वासनमा जानुभयो। हाम्रो राजा त होइन नि त, राजा त यही दरबार हत्याकाण्डको जिम्मा नलिएको तपाईँको सेनाको वरिपरि नै हुनुहुन्छ, र त्यही डिप स्टेट घेराको वरिपरि हुनुहुन्छ। र यो घेराबाट पुनर्स्थापना सम्भव छैन, यो घेराबाट पुनर्स्थापना सम्भव छैन। र होलान् पार्टीहरू तपाईँको के भन्दा असफल होलान्, पार्टीहरू विघटन होलान्, फेरि नयाँ पार्टीहरू निर्माण होलान्, होइन। त्यो पार्ट छ। मूल तपाईँको चाहिँ अहिलेको तपाईँको चाहिँ लडाइँ भनेको यो अहिलेदेखिको होइन, आजभन्दा 174 वर्ष पूर्व, अहिले त यो 2081 हो होइन, यो 2081 हो। आजभन्दा 174 वर्ष पूर्व विक्रम सम्वत 1903 है, अब विक्रम सम्वत 1903 गर्दाखेरि त अझ आजभन्दा 178 वर्ष जति हुनसक्छ होइन, 178 वर्ष जति हुनसक्छ, किनभने अहिले त 2081 छ। 175 वर्ष अगाडि जो जङ्गबहादुर राणाले ब्रिटिस आडमा कोतपर्व गर्यो र नेपाल एकीकरणको लिगेसी बोकेका देशभक्तहरूको ब्रिटिस आडमा कत्लेआम गर्यो र ब्रिटिसहरूले बाँके, बर्दिया, कैलाली, कञ्चनपुर जङ्गबहादुरलाई पुरस्कार दिए जस्तो गरेर जङ्गबहादुरलाई यहाँ राष्ट्रवादी बनाइदिए होइन। त्यो केन्द्रको जगबाट, यो बुझिराख्नुहोस् है, मैले कोत पर्वको केन्द्रको जगबाट आएको नेपालको सेना, यो के भन्दा सुरक्षासँगै जोडिन्छ होइन। अब त्यो बिचका षड्यन्त्रका पाटाहरू कति सार्वजनिक भए कति भएनन्, तर 58 जेठ 19 को जीवन्त घटना जो दोस्रो कोत पर्व हो, त्यो 1903 को कोत पर्वको अर्को रूप हो 58 जेठ 19 को होइन। यो घेराबाट अहिले नेपालमा राजतन्त्र पुनर्स्थापना हुँदैन। र त्यो 3 करोड नेपाली जनता पक्षमा भए पनि हुँदैन। अब यहाँ के को 47 को संविधान, के को संवैधानिक राजतन्त्र, के को भारत चीन बेजिङ चाहिँ एक ठाउँमा आयो, राजा आज आयो भोलि आयो भन्ने कुरा, त्यो घेराबाट पृथ्वी पल्टे पनि हुँदैन। यसमा क्लियर हुनुहोस् है। त्यसकारण जो शेरबहादुरजी र लिङ्गदेनजीको भेटलाई यसको प्रारम्भिक अभ्यासको रूपमा जो जसले व्याख्या गर्नुभयो त्यो उहाँहरूले नै जान्नुहोस्, लिङ्गदेन र शेरबहादुरजीले नै जान्नुहोस्। अब शेरबहादुरजी युक्रेनको पक्षमा मतदान गर्ने र नेपाललाई प्रष्ट रूपमा अमेरिकन डिप स्टेटको कित्तामा उभ्याउने प्रधानमन्त्री हो आफ्नो कार्यकालमा। र यदि यो भेट भएर यो प्रक्रियाको कुरा भएको हो भने पनि यो डिप स्टेटको रक्षाको निमित्त हो हैन।
त्यो 58 जेठ 19 को दरबार हत्याकाण्ड गराउने गिरोहको रक्षाको निमित्त हो, 1903 को कोत पर्व गराउने हैन गिरोहको रक्षाको निरन्तरताका निमित्त हो। त्यो घेराबाट राजतन्त्र पुनर्स्थापना हुन दिनु हुँदैन। यदि हुन्छ भने पनि हुन दिनु हुँदैन देशभक्तहरूले। यो कुरामा चाहिँ क्लियर हुनुपर्छ है, क्लियर हुनुपर्छ। र मलाई लाग्छ अहिलेको बदलिँदो भूराजनीतिमा त्यो घेराबाट राजतन्त्र पुनर्स्थापनाको एजेन्डा अगाडि बढेको रहेछ भने पनि मैले भने कोशी गण्डकी र कर्णालीमा धेरै पानी बगिसकेको छ र विश्व भूराजनीति बदलिँदो छ। नेपाल फेरि त्यो ठाउँमा छ, नेपाल त्यो संवेदनशील ठाउँमा छ जहाँ ब्रिक्सका दुईटा राष्ट्रहरू छन्, एकातर्फ भारत छ भने अर्कोतर्फ चीन छ हैन। स्वयं भारतमा डिप स्टेट विरुद्ध मोदी बाध्यात्मक रूपमा उभिनुपर्ने अवस्था छ भने चीन रुस रणनीतिक साझेदारी विश्व रङ्गमञ्चमा हैन अगाडि बढेको अवस्थामा युक्रेनको पक्षमा मतदान गर्ने शेरबहादुरसँग राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले राजतन्त्र पुनर्स्थापनाको विषयमा वार्तालाप गर्दैमा अथवा सेनाको डिप स्टेट घेराबाट यस किसिमको लबिङ हुँदैमा अथवा दरबारको डिप स्टेट घेराबाट यस प्रकारको लबिङ हुँदैमा यसले परिणाम केही पनि ल्याउँदैन। धन्यवाद।